ओके, सो मेरो गाडीमा चाहिँ लाइक 2 वर्षमा 3टा टायर चेन्ज गर्नुपर्ने भइरहेछ। Oh, this one.
You see?
Oh.
Okay. Sometimes the tire for out is like this, but on the inside it's like
Inside. Oh, I didn't knew this one. Ah, मेरो गाडीको चाहिँ यस्तो भइसकेको रहेछ।
Is it?
Oh, okay. No good.
So
It may blast any time. Huh? Yeah. Oh, so that's why you was doing like this at the bottom. At the first, when I bring the car, you was doing like this, right?
yep, yep.
Uh-huh. Oh, can I see this one? Like this. यस्तो काँडा माछाको जस्तो निक्लेछ। Okay, thank you. अनि अस्तिको वर्ष चाहिँ होइन, म भर्खरै कामबाट आएको, अनि आज चाहिँ छुट्टी लिएको थिएँ। जस्ट घरमा बसेर मोमो च्यालेन्जहरू के के गर्ने भन्दैछ मुनाले। अनि मलाई थाहा नै थिएन क्या त्यो के गर्ने भनेर। लस एकदमै नराम्रो भएको रहेछ टायर चाहिँ, बाहिरबाट चाहिँ अलिअलि ऊ भएको थियो। I'm glad like मैले चाहिँ बनाएँ होइन, मेरो गाडीको यहाँ आएर बनाएँ। नयाँ नै सस्तै पाएँ मैले। उता हाम्रो एरियातिर चाहिँ अलि महँगो हुन्छ होइन, अनि यो चाहिँ अलिकति सस्तो हुने ठाउँ खोज्दै आएको थिएँ। त्योभन्दा अगाडि चाहिँ नराम्रो खालको ठाउँ भेटेको थिएँ। यहाँ चाहिँ अलि राम्रो रहेछ, मान्छेहरू नि राम्रो सफा रहेछ। अघि ठाउँमा त गाँजा खाएर बसिरहेको थियो कुनामा। मेरो गाडी। ओके, सो टायर सायर फेरियो होइन, झ्याल खोलेर नेपालको स्टाइलमा कुदाइरहेको छु।
In half a mile, use the right two lanes to take exit 50 for US 22 East.
हावाले फ्याट फ्याट फुटफुट आइरह होला होइन। अनि टायर खोलेँ, अनि भोक लागिरहेको छ। घरमा गएर अब मुनाले खै के के गेम खेल्ने कि के भन्दैछ, त्यहाँनिर अब गएर हेर्नुपर्छ के हुन्छ। अनि खाने पनि गेम पनि खेल्ने, आज मजाले टाइम स्पेन्ड गरिन्छ है त।
Use the right two lanes to take exit 50, then use the right two.
त्यही हो। मुनाले हेरिरहेछ, म घर आइपुगेँ है। अनि घर आइपुगेँ म। अलिकति गाडी पनि उसले देखाउनु। म तपाईँहरूलाई मेरो नयाँ टायर देखाएर अनि गाडी बनाउँछु। पहिला सुरु चाहिँ हाम्रो नयाँ टायर हेर्नुहोस् है। सो यो हो हाम्रो नयाँ टायर हेर्नु। म मिलाउँछु। नयाँ टायर चाहिँ यस्तो छ। नयाँ टायर हेर्न आऊ। गई भित्र। पहिलो टिका पनि लगाएर पठाइदिएछ। Okay, so hello beautiful beautiful people, नमस्ते। स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा। टायर पनि बनाइयो अनि मुनाले मजाको खानेकुराहरू बनाएर आएको रहेछ। मोमो दुई तरिकाको छ, यतापट्टि चाहिँ भेजिटेबल, यतापट्टि चाहिँ बफ अनि अचार। अनि यो मुनाको फेभरेट हो, नेपालमा मैले फर्स्ट टाइम खुवाएको थिएँ अनि उसले सिकेर आज पहिला पनि बनाएको थियो, आज पनि दामी लुकिङ बनाएको छ है,
लुकिङ।
लुकिङ दामी। अनि यो चाहिँ फेरि डाइरेक्ट खाने होइन अरे, यहाँनिर कस्तो छ भने ए यो चाहिँ खाँदै गर्दा हुन्छ, त्यो दिन मजा नै भएन नि मुना।
होइन, यो चाहिँ खाँदै गर्दा हुन्छ। किनकि तपाईँ
यहाँ लेखाएको छ 12 भनेर, ए लेखेको छैन भने त नि भोक लागिरहेछ।
त्यही भनेर त नि यो खाँदा।
भन न त्यो नियम, त्यो युट्युबको लागि भन न, कुरा गर न।
अब यतिकै मलाई चाहिँ रहर लागेको मोमो र यो अचार फेरि खानुको लागि चाहिँ चिठा तान्नु पर्यो भनेर।
ट्याक्कै यो भक्तपुरमा पाउने जस्तै खालको हेर्नु न, देख्दाखेरि पनि क्या त्यस्तै बनाएको यार।
तपाईँको तातो राख्छ त, मेरो सेला खाएँ।
ल म त यो पनि त्यहाँ चिट्ठामा होला भनेको। ओके,
पानी मोमो खाने यता मात्रै हुन्छ त अनि।
पछाडिको बाह्रको अनुहार हेर्नु, अमेरिकामा पनि यस्तो बाह्र पाइन्छ है,
आमा
सेम भक्तपुरमा पाउने छ त मुना।
अलि बाक्लो चाहिँ भयो होला।
मिठो। अब हामी खेला सुरु गर्छौँ। यहाँनिर लेखेको छ कि यो कि अचार कि यो भनेर, जे पऱ्यो त्यही खाने रे। सुरुमा म निकालेँ बफ मोमो खानुपर्ने अरे। जुसी।
के भन।
मिठो। अब तिम्रो पालो। तर बेबी यो खेल अलिकति मिलेन।
किन
यो पनि राख्नुपर्छ क्या गेममै।
बा, तपाईँलाई भोक लागिरहेको होला भनेर नि।
भोक त लागेको छैन हौ।
अनि मेरो त भेज मोमो छ त।
बफ मोमो अगेन। म बफ हो नि त,
बफ हो।
बफ लभर।
फेरि भेज मोमो।
भेज मोमो ढाँटेको होइन कि यो नि यति मिठो भएको। अण्डाबारा
अचार त यो राम्रै भएको रहेछ। तान्नु न।
भेज मोमो। ल हामी भेज मोमो खाँदैछ है। अचारमा चोप्नु नपाउने र अचार पनि लेखाएको छ क्या त्यहाँ, अचार पनि खान पाउने अथवा त्यो पऱ्यो पनि खाने।
यो उयो ए भेज मोमो सक्नु आँटेको। भेजमा चाहिँ सोया नुगुटको बनाएको कोपी हालेर। अचार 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 हो रहेछ अचार। मन पर्यो तपाईँलाई त्यो?
राम्रो हेल्दी
अँ, उयो बोडीको
भेज मोमो।
तर मिठो छ त्यो पनि, हो कि नै? ब मलाई त मिलेर आयो। अचार छँदैछ यहीँ।
को बस्दो रहेछ?
गोरेहरू।
हो र?
साह्रो उफ्रिन्छ हौ, के भएको? नानी पनि छ होला कि कुद्छ
पहिला त त्यस्तो थिएन नि।
होइन, दिउँसो थाहा पाउँछ, राति चाहिँ गर्दैन त्यस्तो।
दुःखको दिनहरू यस्तै हो। दुःखको दिनहरूमा एउटा शास्ति चाहिँ कम्ती भएको छ। त्यो चाहिँ के शास्ति कम्ती भएको छ भने योभन्दा मुनि चाहिँ, हाम्रोभन्दा मुनि चाहिँ मान्छेहरू छैन। त्यहाँ चाहिँ लाइक स्टोर रुम छ, आउँदो दिनहरूमा पनि आउने छैन।
बनायो भने आइहाल्छ।
बनाउँदैन त बेबी, त्यहाँनिर एक्सेसै छैन। अचार त्यो चाहिँ राम्रो, त्यो चाहिँ राम्रो, किनभने अब हामी उफ्रियो, कोही पाहुनाहरू आयो, नानीहरू आयो भने नि यसो।
बल्ल अचार आएछ। तपाईँको सिधो खाऊ अरे सकिन आँट्यो अब त।
मैले त मेरो पो यो खोजिरहेको यो मिठो लागेर क्या।
अचार।
खाऊ पिरो बनाइछे।
कुदिरहेको
अचार।
अब त अचारै मात्रै छ होला।
मोमोले त सबै खाइगयो।
टन्ना।
लास्ट एउटा।
यो नि अचारै होला जस्तो लागिरह। होइन, मोमो जानु तपाईँ भयो अब गेम।
गेम ओभर। अब यहाँ खाने हो।
यत्तिकै अलिक भएन, अलिक आइटम धेरै हुनु पर्थ्यो क्या।
मुकब्याङ जस्तो भनौँ न, यो चाहिँ नयाँ आइडिया, अब त्यो लेखेको आइडिया। कस्तो जुसी छ तिम्रो।
मिठो
भोकले।
के भयो?
आगो भएर आएको मान्छे म, ठिक भयो।
बिहान माम खायो नि गएको है, 3 घन्टा अगाडि। भयो मलाई त खाइसक्नु तपाईँ। दुईटा कि तिनवटा, तिनवटा लाम्चे खोर्सानी हालेको अनि पिरो हुन्छ। त्यस्तो भोक लागेको बोल्नै नसक्ने गरी किन नबोल्नु भएको?
म त्यहाँ त्यतातिर अलिक यस्तै हुन्छ, सस्तो हुन्छ जस्तो लागेको थियो टायर।
त्यही दिमागको कुरा खेला हो। अँ।
होइन, बोल्नुपर्छ भन्छ नि, के बोल्नु भन्छ, त्यो बोलिदिएको नि त। खाना यस्तो इन्जोय गरिरहेको छु, बोल्नुपर्ने रे, बोलिदियो नि।
अरू बेला त नबोली नहुने होइन, मुख चुप लाग्नु भन्दा पनि नलाग्ने। आज मम्मीसँग गफ भयो, ए भरे कल गरेँ नि त मैले, तपाईँले उयो गरेपछि साह्रो गफ भएको छ मम्मीसँग होइन। बा मम्मीले टेन्सन पनि मान्नुहुन्छ तर
धेरै गफ भएर।
म तपाईँको बारेमा भन्दै जम्मै यस्तो उस्तो भन्दै गएँ।
भनेपछि मैले फेरि गाली खाने बेला भएन।
रेडी हुनु। तर मैले त नराम्रो चाहिँ भनेको होइन होइन,
राम्रो राम्रो कुरा भनेको।
राम्रो राम्रो नराम्रो नराम्रो पनि भनेको यस्तो।
मेरो नराम्रो चाहिँ के चाहिँ छ कुरा? सबै राम्रो छ। गोरो गोरो, कालो काले कोही पनि छैन, केही पनि छैन मेरो।
ओहो। अनि बाङ्गो छ भन्नु न मम्मीले। तर मैले अब त्यस्तो नराम्रो वेमा चाहिँ भनेको होइन। मजाले गफ भयो मम्मी मेरो। यहाँ यस्तो डुल्नु जाँदाखेरि अरूले यसो गर्छ, घुम्नु जाँदा प्रोग्राम गयो भने अरू कुनामा बस्छ भन्दै भन्दै।
नाच्ने ठाउँ नाच्न गएको।
इन्जोय गर्नु गएको होइन त, हात बाँधेर पनि बाहिर बस्नु गएको।
लु, नमस्ते फर now. अहिले एकछिनमा केही देखाउनु लायक छ भने, of course this is a vlog but a long one. अहिलेलाई बाई बाई भन्नु।
अहिलेलाई बाई बाई भनिदेऊ।
हेलो ब्युटिफुल पिपल्स, नमस्ते अगेन। तपाईँले यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमा रहेको घन्टीमा प्रेस गरी अलमा पनि प्रेस गर्नुहोला। यति गर्नुभयो भने तपाईँ आरु मिक्सको सदस्य हुनुभयो। धन्यवाद।